नमस्कार, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा कबाडभित्र लुकेको कथा, फालिएका प्लास्टिक, लोहा, इलेक्ट्रोनिक्स आदि फोहोरबाट मोहर कसरी बन्छ, अर्थात् फालेको चिजबाट नयाँ जीवन कसरी बनाउन सकिन्छ भनेर देखाउन गइरहेका छौँ। नमस्ते, हजुरको नाम भनिदिनु न।
नमस्कार, मेरो नाम रामेश्वर सापकोटा। म चाहिँ एउटा फोहोर मोहर नामक कम्पनी संस्था जुन चाहिँ Research and Recycle of Scraps Private लिमिटेडको venture company हो, त्यसको सञ्चालक, एउटा महिला उद्यमीको लिडरसिपमा चाहिँ सुरुवात गरिएको एउटा फोहोरलाई मोहर बनाउने उद्योगमा अहिले सञ्चालकको रूपमा काम गर्दैछु।
फोहोरलाई मोहर भन्नुभयो होइन? फोहोर मोहर, कम्पनीको नाम नै फोहोर मोहर।
हजुर सर, हजुर, फोहोर मोहर।
किन फोहोरबाट धेरै मोहर आउने भयो कि किन?
फोहोरबाट मोहर आउने भन्दा पनि फोहोरलाई चाहिँ हामीले त्यत्तिकै फोहोर भनेर घृणा गर्नुभन्दा त्यसलाई मोहरको रूपमा हेरौँ, त्यसलाई चाहिँ पैसामा परिणत गरौँ र एउटा के हुन्छ भने पैसामा परिणत पनि गरौँ र वातावरणीय संरक्षणको पनि काम गरौँ भन्ने दुईवटा अवधारणासहित हामीले सुरुवात गरेको हो।
यसको सुरुवातको बारेमा भनिदिनुहोस् न, कहिले गर्नुभयो, कसरी सुरुवात भयो?
यो हाम्रो 2070-71 चाहिँ हामीले केही काम गरौँ, नयाँ काम चाहिँ के गरौँ, किन त्यो समयमा चाहिँ काम गर्ने हुटुटी एउटा भयो, तर काम चाहिँ के गर्ने त भन्दा हामीलाई केही थाहा थिएन। अनि हामीले चाहिँ के एउटा उ गऱ्यौँ भने यो जुन फोहोरलाई मोहर बनाउने मतलब एक किसिमको स्क्रैप सम्बन्धी व्यवसाय नभएका होइनन्, तर कोहीले चाहिँ सिसा मात्र कलेक्सन गर्ने, कोहीले चाहिँ प्लास्टिक मात्र कलेक्सन गर्ने, अनि जुन चाहिँ हेर्दामा प्रत्यक्ष फाइदा देखिने त्यो सामान मात्र उठ्ने भयो। अनि अप्रत्यक्ष रूपमा जाने सामानहरू जसले चाहिँ वातावरणलाई असर पुर्याइरहेका थिए, त्यस्तो विषयमा चाहिँ कसैले ध्यान नदिएको देखेपछि हामीले चाहिँ ए यसलाई त हामीले केही नयाँ उसमा चाहिँ लैजाउँ न भनेर हामीले सुरुवात गऱ्यौँ। सुरुवातमा 2 जना 3 जनाबाट सुरु गर्दै हामीले अहिले 6 जनासम्म हाम्रो सञ्चालक छौँ भने हामीले करिब करिब 25 जनालाई प्रत्यक्ष रूपमा रोजगारी दिएर यो व्यवसाय चलाइरहेका छौँ।
छजनाबाट छजना हुनुहुन्छ भन्नुभयो तपाईँहरू पार्टनरसिपमा है?
हजुर हजुर सर, हजुर।
के के गर्नुहुन्छ नि यहाँ चाहिँ?
हामीले यतापट्टि चाहिँ मुख्यतया सङ्कलनको काम गर्छौँ।
ए हजुर
हामीले चाहिँ घरमा, टोलमा, नगरमा गएर हाम्रो गाडीमा छ, गाडी छ, त्यो गाडीले गएर माइकिङ गरेर, अब माइकिङको विषयमा पनि म भनौँ, अहिले जुन तपाईँले काठमाडौँमा काहीँ काहीँ चाहिँ माइकिङ पनि सुन्नुभयो होला, तर काठमाडौँ भित्र यो व्यवसाय गरेर सुरुमा माइकिङको अवधारणा सुरुवात गरेको हामीले हो।
हजुर हजुर, ए हजुर हजुर,
त्योभन्दा पश्चात हालसालै चाहिँ अहिले साइकलले पनि माइकिङ गर्दै त्यो किसिमले सामानहरू सङ्कलन गरेको देखिन्छ। त्योभन्दा अगाडि सुरुवात गरेर त्यसरी चाहिँ सुरु सुरुमा हामीले गाउँ जस्तो टोल सुधार समितिदेखि लिएर नगरहरूसँग सुरुवात गर्दै गर्दै गएर अहिले हामीले केही नगरपालिकाहरूसँग पनि काम गर्छौँ, केही वडाहरूसँग काम गर्छौँ, अनि हाम्रो विभिन्न सङ्घ संस्थाहरूसँग पनि सम्बन्ध छ। होटलहरूदेखि लिएर घर घरबाट हाम्रो हरेक क्षेत्रबाट फोनको आधारमा चाहिँ हामीले सामान सङ्कलन गर्ने काम र खरिद गर्ने काम गर्छौँ।
ए फोहोर सङ्कलन गर्ने भनौँ न एक किसिमको होइन?
हजुर, सङ्कलन भन्दा हामीले खरिद नै गर्छौँ भन्नुपर्छ।
एक किसिमको यो एक किसिमको यो कबाडखाना नै, कबाडखाना भन्छन् होइन, पहिला कबाडखाना नै भन्छन् होइन, फोहोर।
हजुर हजुर हजुर, नेपाली भाषामा भन्नुपर्दा कबाडखाना या पत्रु व्यवसाय भन्दा हुन्छ।
भनेपछि तपाईँहरू व्यवस्थित तरिकाले गर्नुहुन्छ, त्यो साइकलमा ल्याएर यहाँ खरिद बिक्री गर्ने होइन, सिधै नगरपालिका, वडाहरू, होटेलहरू, घर घरबाट टोलहरूको सङ्कलन गर्नुहुन्छ।
होइन, हामीले हामीले चाहिँ बिलिङ
ए बिलिङ,
गरेर खरिद गर्छौँ र हामीले यहाँबाट पनि बिलिङ गरेर बिक्री गर्छौँ।
के के खरिद गर्ने के खरिद नगर्ने भन्ने हुन्छ के हुन्छ
हाम्रो नन बायोडिग्रेडेबल वेस्ट, सोलिड वेस्ट भनेको रिसाइक्लेबल वेस्टहरू हुन्छ, जस्तो प्लास्टिकजन्य फोहोर, कपडाजन्य फोहोर, रबरजन्य फोहोरहरू, धातुजन्य फोहोरहरू, कागजजन्य फोहोरहरू, हाम्रो जेनरली निस्किने फोहोरहरू त्यो नै हो।
त्यो भन्नाले? हजुर,
त्यो सबै फोहोरहरू हामीले खरिद गर्छौँ।
खरिद गर्नुहुन्छ है।
हजुर
यो चाहिँ के, यो गोदाम हो यो?
हजुर, हाम्रो यो गोदाम हो।
यो के?
हामीले चाहिँ यहाँ अब यसमा चाहिँ हामीले हरेक गोदाम कम्पार्टमेन्टहरू बनाएका छौँ। त्यो कम्पार्टमेन्ट अनुसार चाहिँ के कस्तो फोहोरहरू हो, फोहोर भनेको स्क्रैप, कुन स्क्रैप हो, के को लागि प्रयोजन हुन्छ, त्यो आधारमा हामीले छुट्याएर राखेका छौँ।
हजुर, हजुर, यो चाहिँ के हो नि?
हाम्रो यो जारको क्यापहरू अनि प्लास्टिकको आइटमहरू यसमा रहन्छ।
ए जारको क्यापहरू है। हजुर, जारको क्यापहरू भन्नुभयो है।
हजुर,
यहाँ यता चाहिँ यो चाहिँ यो लुगा पनि रहेछ, कपडा पनि ल्याउनुहुन्छ।
यो हाम्रो कपडा। हजुर हजुर,
अनि कपडाबाट चाहिँ के हुन्छ, के रिसाइकल हुन्छ यसबाट चाहिँ?
यो एउटा त कपास बन्छ, अनि अर्को भनेको हामीले चाहिँ अब नयाँ अवधारणा पनि लिएर आएका छौँ।
ए हजुर।
कपास एउटा लिमिटेड मात्र भयो होइन, माग न्यून एउटा निश्चित छ।
हजुर,
अब कपडा त निस्कँदै जाने समस्याले चाहिँ हामीले अलिकति परिमार्जन गरेर यसलाई पुनः प्रयोगमा चाहिँ केही ल्याउन सकिन्छ कि भनेर अपसाइकल गर्ने प्रक्रियामा छौँ।
भनेको के कपडा नै बनाउन सकिन्छ कि भन्ने हो कि?
कपडा भन्दा पनि टालोको रूपमा प्रयोग गर्न सकियोस्।
ए टालोहरू।
कपडाको रूपमा त जुन चाहिँ हामीले राम्रो कपडाहरू छ त्यो चाहिँ हामीलाई कतिपय घरधनीहरूले चाहिँ यो दान गरिदिनुहोस्, डोनेसन गरिदिनुहोस् भनेर दिनुहुन्छ।
ए
हामीले चाहिँ त्यही हिसाबले चाहिँ डोनेसन पनि गर्छौँ। हाम्रो यहाँबाट सेलेक्ट गरेर पनि डोनेसन गर्छौँ हामीले।
ए हजुर। यो चाहिँ के हो? यो टायर केमा युज हुन्छ?
यो टायर यो चाहिँ रिसाइकल हुन्छ, यसबाट चाहिँ तेल उत्पादन गर्छन्।
ए तपाईँहरू आफै उत्पादन गर्ने कि के?
नै हामीले यो फ्याक्ट्रीमा पठाइदिन्छौँ, हाम्रो एजेन्ट हुनुहुन्छ।
तेल के, त्यो तेल चाहिँ केमा युज हुन्छ नि?
यो जुन आसफाल्ट गर्नुभन्दा अगाडि प्रिमिक्स जुन हालिन्छ त्यसको लागि चाहिँ प्रयोग हुन्छ यो तेल।
ए भनेपछि त्यो सडकहरू बनाउँदाखेरि पिच गर्दाखेरि ए त्यसमा युज हुने यो चाहिँ है।
हजुर हजुर, सडकहरू निर्माणको लागि। हजुर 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 हजुर।
त्यो कालो पदार्थ चाहिँ यही हो, यही यसबाट निस्किने हो। अनि यो यहाँ चाहिँ हजुर, यसको चाहिँ के भन्छ सर?
यो हाम्रो कार्टुनको कम्पार्टमेन्ट भयो है। यो रिसाइकल भएर फेरि कार्टुनै बनेर आउँछ यसको।
ए कार्टुन नै बनेर आउँछ, यसको चाहिँ जे हो त्यही बनेर आउँछ है।
हजुर हजुर। अनि पेपरहरूको हो यो, अहिले पेपर छैन, हामीले खाली गरिसक्यौँ, हामीसँग खासै स्टक त्यति बस्दैन पनि।
हजुर।
पेपरहरू पनि पेपर नै जुन क्याटेगोरी छ त्यही आधारको पेपर बनेर आउँछ।
हजुर। यो चाहिँ यो के हो नि?
यो चाहिँ हाम्रो सेग्रिगेसन डिपार्टमेन्ट हो। यहाँबाट चाहिँ हामीले जस्तो हरेक घरमा चाहिँ सेग्रिगेट गर्न सक्ने सम्भावना हुँदैन, वर्गीकरण गर्न जान्नुहुन्न, अनि बुझाउन पनि अप्ठ्यारो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हाम्रो गाडीमा बोरामा हालेर हामीले तौल गरेर लिएर आउँछौँ।
हजुर।
यसरी हामीले तौल गरेर लिएर आउँछौँ र जुन यसरी मिक्स भएर फोहोर आउँछ।
यो चाहिँ कता वडाहरूबाट, कताबाट टोलहरूबाट उठाएर ल्याएको फोहोर होइन आज अहिलेको?
हजुर हजुर, हाम्रो वर्कसपहरूदेखि लिएर घर, स्कुल हरेक क्षेत्रमा हुनसक्छ।
ए
त्यो एउटा रुट हुन्छ, हाम्रो डेली रुट हुन्छ, त्यो रुट अनुसार सङ्कलन हुन्छ।
हजुर। यसको बारेमा भनिदिनुहोस् न, यो के?
अब जस्तो हामीले फोहोर त्यसरी लिएर आउँदाखेरि यसरी मिक्स आउँछ।
हजुर।
यो कुनै वर्कसपबाट आएको सामान हो। अब यसमा तपाईँको विभिन्न विभिन्न क्याटेगोरी छ, मेटल छ, एल्युमिनियम छ, त्यस्तै भयो अरू यहाँ छ, यो पेपरहरू छ, प्लास्टिक छ, यसरी आउँछ।
ए
अब यसलाई चाहिँ यहाँ बसेर हाम्रो सेग्रिगेसन गर्ने कर्मचारी हुनुहुन्छ, उहाँहरूले यो फोहोरको वर्गको आधारमा छुट्याउनुहुन्छ फोहोरलाई।
हजुर, यो वर्ग छुट्याउने अलग अलग हुने भयो है। यो भित्र जस्तै के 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 हुनसक्छ अलग अलग?
हजुर, अनि यसमा अब प्लास्टिक जन्य फोहोरहरूमा प्लास्टिकको छुट्टा छुट्टै क्याटेगोरी हुन्छ, कागजजन्य फोहोरमा कागजको छुट्टा छुट्टै क्याटेगोरी हुन्छ, मेटल छ भने मेटलको क्याटेगोरी छुट्टा छुट्टै हुन्छ।
प्लास्टिकको छुट्टै हुने भयो। हजुर। हजुर। यो चाहिँ यो यसको के भन्छ सर यो चाहिँ?
यो चाहिँ हाम्रो प्लास्टिक चाहिँ हाम्रो रिसाइकल सेन्टर आफ्नै छ, त्यो चाहिँ साँगा बनेपा 13 साँगामा छ।
हजुर।
यसबाट चाहिँ हामीले दाना बनाउने, ग्रानुअल तथा पाइप बनाउने काम गर्छौँ।
ए त्यसबाट पाइप बन्ने भयो है।
हजुर, पाइप दाना भन्छ, सिँचाइको विद्युतीय प्रयोगको लागि र सेनेटरी सरसफाइको लागि, ढलको लागि र वालहरूमा लाग्ने पनि पाइप पनि बन्छ।
पाइप यो सिँचाइको पाइपहरू होइन? हजुर। यो ड्रमहरू चाहिँ?
यो ड्रमहरू यो स्क्रैप नै ड्रम हो। यो चाहिँ हामीले कलेक्सन बिन बनाएको हो, राखेर एउटैमा राखेर जस्तो यसमा चाहिँ क्याटेगोरी गरेर राख्नको लागि हो।
ए हजुर। यो चाहिँ
यो प्लास्टिकहरू यो हाम्रो चाहिँ उता उद्योगमा जानको लागि तयार भएर छानिएर राखिएको प्लास्टिकको जन्य स्क्रैपहरू।
काभ्रे तपाईँहरूकै उद्योगमा जानलाई रेडी भएको सामग्रीहरू होइन?
हजुर हजुर, हाम्रो आफ्नो उद्योगमा जानको लागि रेडी भएर छ।
यसो पनि त्यही पाइपहरू नै बन्ने हो कि के?
हजुर, पाइपहरू दाना भन्ने नै हो।
ए पाइपहरू दानाहरू बन्ने है।
हजुर
त्यहाँ चाहिँ दाना पाइप बनाएर बिक्री गर्नुहुने भयो, दानाहरू चाहिँ दाना बजारमा केजीको आधारमा बिक्री गर्छौँ भन्नुभयो होइन?
हजुर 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 हजुर, तौल गरेर बिक्री हुन्छ।
यस यहाँ चाहिँ यो के हो नि? यो फलामहरू हो?
हजुर, यो पेपर हो,
हजुर।
यो पेपर हो, यो कागजन्य फोहोर भयो।
ए हजुर।
अनि यो भनेको ई वेस्टहरू हो। हामीले चाहिँ यहाँ चाहिँ छुट्याएर जुन चाहिँ इवेस्ट हामीले यसबाट निकाल्न पर्ने सामानहरू निकाल्ने अनि यसलाई क्याटेगोरी गर्ने इवेस्टभित्र पनि गर्छौँ यसलाई।
यसै सामान आउँदाखेरि कहिलेकाहीँ अलिक बहुमूल्य चिजहरू, अलिक महँगो चिजहरू पनि आउने हुँदैन सर?
त्यस्तो बहुमूल्य चिजहरू आउने भनेको रेयर हुन्छ सर। अब बहुमूल्य भनेको हाम्रो लागि त बहुमूल्य तामा पित्तल हो सर, होइन? त्यो चाहिँ हामीले त्यही आधारमा खरिद गरेर ल्याउँछौँ, किनभने हाम्रो प्रपर सिस्टम छ, बिलिङ सिस्टम प्रपर छ। यहाँ कसैले चाहिँ म उ गरेर लिएर आउँछु भन्ने किसिमले लिएर आउनु मिल्दैन।
पाएन, त्यो पाएन होइन? यहाँ त काठै काठ रहेछ त, के हो? काठको पनि हो?
यो हामीले पुरानो फर्निचरहरू खरिद पनि गर्छौँ सर, अनि त्यसलाई चाहिँ मर्मत गर्ने, त्यसलाई चाहिँ रिकन्स्ट्रक्ट गरेर अर्को किसिमको के बनाउन सकिन्छ त्यो हेरेर हामीले फेरि बिक्री गर्छौँ यसलाई चाहिँ।
ए, यो चाहिँ कहाँ कहाँ बनाउनुहुन्छ? तपाईँको आफ्नै फर्निचर छ कि के?
हजुर, यो फर्निचर सेक्सन हो हाम्रो। अहिले चाहिँ फर्निचरको भाइ बिदामा हुनुहुन्छ, हामीसँग सबै टुल्सहरू छन्।
ए हजुर,
अनि कामको आधारमा उहाँ आएर सबै तयार गरिदिनुहुन्छ। हाम्रो सोरुम यतापट्टि छ।
फर्निचर चाहिँ केमा केमा युज हुन्छ भन्नुभयो?
फर्निचर हामीले रिसेल गर्छौँ सर यसलाई।
ए, रिसेल गर्नुहुन्छ?
हजुर।
कस्तो यो लागतको हिसाबले पनि कम हुने अथवा?
हजुर, बजारमा जुन फर्निचर तपाईँलाई 100 रुपियाँ पर्छ भने यहाँ चाहिँ तपाईँलाई 50 रुपियाँभन्दा कममा आउने, त्यही सेम फर्निचर 50 रुपियाँभन्दा कममा नि आउँछ, क्वालिटी पनि राम्रो हुन्छ। किनभने यो हामी कहाँ आउने भनेको काठको हुन्छ बढी जस्तो, राम्रो काठको हुन्छ, किनभने यो लामो समय प्रयोग पश्चात पठाएको हुन्छ होइन, पुरानो चिजहरू राम्रो हुन्छ, सकुशल छ।
हो हो, त्यति हुँदा पनि सकुशल छ भन्ने भयो होइन? हजुर। यो चाहिँ कसले, कस्तो वर्गले बढी डिमान्ड गर्ने, कस्तो हुन्छ यो चाहिँ, के हुन्छ?
यस्तो छ, पछिल्लो समयमा चाहिँ के थियो भने जहाँ अलि गाउँबाट पढ्न आउने विद्यार्थीहरू र मध्यमवर्गीय, निम्न मध्यमवर्गीयहरूले चाहिँ अब फर्निचर चाहिएको तर अफोर्ड गर्न नसक्ने एक, अर्को सर्ट टर्मलाई फर्निचर चाहिने, र अर्को भनेको उच्च वर्गले पनि राम्रो क्वालिटीको खोज्नेले पनि आउनुहुन्छ। उहाँहरूले चाहिँ हाम्रो बढी जस्तो एक किसिमको ब्रान्ड बनेको छ, उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई केही चाहियो भने मलाई यो चाहिँ लिएर राखिदिइराख्नुहोस् है भन्नुहुन्छ, त्यति विश्वास पनि छ भइसकेको छ। अनि त्यो आएर हेर्नुहुन्छ, उहाँहरूलाई मनपर्छ, उहाँहरूले अनि खरिद गरेर लिएर जानुहुन्छ।
ए, रिसाइकल नै आफ्नै छ भन्नुभयो है?
हजुर,
यो फोहोर चाहिँ कसरी कसरी छुट्याउने सर? घरबाटै कति रियुज चाहिँ कति हुन्छ नि? जस्तै हामीले दैनिक उपभोग्य गर्ने सामग्रीहरू चाहिँ यो युज हुन्छ, यो युज हुदैन भन्ने, रियुज चाहिँ, रिसाइकल चाहिँ के के गर्न मिल्छ नि?
रियुज अब हाम्रो खास हामीले कन्सेप्टै रिड्युस, रियुज र रिसाइकल भन्ने कन्सेप्टको आधारमा सुरुवात गरेको हो। पहिले त हामी सुरुमा कहीँ पनि हामीले ट्रेनिङहरू पनि दिन्छौँ, त्यहाँ चाहिँ भन्छौँ सकेसम्म त फोहोर नै घटाउनुहोस्, होइन भने रियुज गर्नु पर्यो। रियुज गर्ने चाहिँ कसरी भन्दा प्रयोग जस्तो रियुज भने फर्निचरलाई चाहिँ हामीले त्यत्तिकै लिएर गएर काटकुट पारेर बालेर त्यो आखिरमा अर्कोलाई फर्निचर चाहिने भयो भने त्यो काठको त फेरि प्रयोग गर्नुपर्ने भयो, सकेसम्म त्यसलाई रियुज गर्नुहोस्। अनि फलामका मेटल प्लास्टिकका ड्रमहरूदेखि लिएर हरेक चिजहरू रियुज गर्न मिल्छ। हामीले कार्पेटहरू पनि रियुज गर्नुहोस् भनेर कार्पेटहरूदेखि लिएर सबै खरिद गर्छौँ, रियुज गर्नुहोस्। अनि सकिन्न रिसाइकल गर्नुहोस्, सकेसम्म वेस्टलाई चाहिँ एकदमै घटाउँ। अब हाम्रो घरबाट डेली रूपमा दैनिक रूपमा निस्किने फोहोरहरूमा हुने भनेको प्लास्टिक एउटा, दोस्रो भनेको कागज, र तेस्रो भनेको खानाको वेस्ट। खानाको वेस्ट बायोडिग्रेडेबल वेस्ट पर्यो, त्यो चाहिँ हामीले काम गरेका छैनौँ सर, होइन। नन बायोडिग्रेडेबलमा अब प्लास्टिक हामी खरिद गर्छौँ। तपाईँहरू छुट्याउनुहोस्, बोलाउनुहोस्, हाम्रो जहाँसम्मको हाम्रो क्षमता छ त्यहाँबाट हामीले खरिद गर्छौँ। दोस्रो पेपर भनेको पनि हामीले त्यसै गरी खरिद गर्छौँ। र बाँकी रहेको खानाको फोहोर हो। खानाको फोहोर तपाईँ आफैले घरमा चाहिँ कम्पोस्ट मल बनाउनुहोस्, बिरुवामा प्रयोग गर्नुहोस्, यसरी चाहिँ छुट्याउन सक्नुहुन्छ। अब तपाईँहरूले के हुन्छ भने प्लास्टिकको नि म क्याटेगोरी गरेर छुट्याउँछु भनेर सम्भावना हुँदैन घरमा, होइन। प्लास्टिकको धेरै 5वटा 6वटा क्याटेगोरी छ, पेपरको 5वटा 6वटा क्याटेगोरी छ। कमसेकम 2वटा 3वटा बिन राखेर त्यो एउटा चाहिँ पेपर, प्लास्टिक र छुट्याउनुहोस्। बाँकी रहेको भनेको सिसाहरूको फोहोर हुन्छ, धातुजन्य फोहोर हुन्छ, त्यसलाई त्यो कहिलेकाहीँ हुने हो, त्यसको लागि बोलाउनु गर्नुहोस्, त्यो पनि हामीले खरिद गर्छौँ, सबै खरिद गरेर लिन्छौँ हामीले।
ए बेडहरू यताउता सिसाहरू अरू अरू सामग्री भयो भने घरमै बोलायो, धेरै जम्मा भयो भने चाहिँ तपाईँहरूलाई घर यो छ है भन्ने जानकारी आयो भने तपाईँ जानुहुन्छ, आफ्नै साधन लिएर जानुहुन्छ?
हजुर सर, हजुर हजुर, हामी आफ्नै साधन लिएर जान्छौँ, हामीसँग आफ्नो वेट स्केल छ, हामी वेट गर्छौँ, तपाईँको प्रपर बिलिङ गर्छौँ, वेट गरेर प्रति केजीको यति भनेर हामी बिलिङ गरेर त्यो बराबरको भुक्तानी गरेर अनि सामान ल्याउँछौँ।
हजुर हजुर। ए त्यस्तो है।
हजुर
अन्य कबाडखाना भन्छ होइन, अनि कबाडखानाहरू त्यो अरू बोक्ने हुन्छ नि, खुद्रा खुद्रामा बोक्ने, र तपाईँहरूमा के भिन्नता छ सर?
हजुर। यस्तो छ सर, त्यो खुद्रा खुद्रा बोक्नेले भनेको सानो लाइट सामानहरू जस्तो प्लास्टिकको सामानहरू उहाँहरूले खरिद गर्नुहुन्न, किन उहाँहरूलाई चाहिँ अलि वेट भयो भने अलि बढी आउँछ।
हजुर।
उहाँहरूले गर्ने भनेको मेटल, पेपर या त सिसा हो, सिसामा पनि त्यो बियरको बोतलहरू मात्रै हो। हामीले अरू पनि गर्छौँ, जस्तो बाहेकको कपडाको गर्छौँ, सिसामा कलर सिसाहरू पनि छ भने त्यो पनि गर्छौँ हामीले, जुत्ता चप्पलहरू गर्छौँ, प्लास्टिकको आइटमहरूको सबै गर्छौँ। ती कुराहरू चाहिँ हामी भिन्न छ, किन हामीले चाहिँ स्पेसली फोकस गरेको भने त्यो बाहेकको अरू पनि गर्नु पर्यो भनेर फोकस गरेको, त्यही अनुसार हामीले गर्दै आएका छौँ र अहिलेसम्म हामीले जो दुईजनाबाट सुरु गरेको 25 जनासम्म पुर्याउन सकेका छौँ।
जागिर है, 25 जनालाई रोजगारी दिनुभएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा होइन?
हजुर, अप्रत्यक्ष रूपमा त अझ बढी छ, प्रत्यक्ष यहाँ इन्भल्भ हुनुभएको चाहिँ 25 जना हुनुहुन्छ।
ए प्रत्यक्ष नै 25 जना है। अरू घर घर के अरे मानिसहरूलाई सफा गर्ने काम भयो, यो चाहिँ सबैको फोहोर थुप्रेको फोहोरहरू उठाइदिएर सफा गर्ने काम भयो है।
हजुर हजुर,
यसमा चाहिँ के हुन्छ, सरकारले, नगरपालिकाले, वडाहरूले, स्थानीय सरकारले हेर्ने केही तपाईँहरूलाई सहुलियत गर्ने केही हुन्छ त्यस्तो?
अहिलेसम्म त छैन हामीलाई त्यस्तो, हामी आफ्नै आफ्नै व्यक्तिगत पहलहरूमा गरिराखेका छौँ।
ए छैन है। कतैबाट पुरस्कृत भएको, ल राम्रो काम गरिराख्नु भएको छ यताउता भन्ने केही छैन?
छैन सर, छैन, त्यस्तो छैन।
त्यस्तो केही पनि छैन?
हामीले आफैले जे हुन्छ, हामीले अब कतिपय समस्याहरू आए सुरुवातको फेजमा त हामी जब माइकिङ गरेर जान्थ्यौँ, कतिपय ठाउँमा त यो माइकिङ बन्द गर्नु भनेर धम्क्याउने होइन, जस्तो पानी हालिदिने माथिबाट, त्यस्ता समस्याहरू नि हामीले भोग्यौँ।
हजुर। ए हजुर
अहिले त त्योभन्दा अलिकति फरक भइसक्यो होइन, 11 वर्षको अन्तरालमा त धेरै फरक भयो, नत्र त्यस्ता समस्याहरू भोग्दै भोग्दै आजसम्म आएका हौँ।
हजुर। 10-12 वर्ष भयो भन्नुभयो सर सुरुवात गरेको है। यो चाहिँ ए फोहोरको काम के गर्ने भनेर त्यस्तो हरेस खाने ऊ चाहिँ भएन है। कामको दौरानमा के के भयो, समस्याहरूको बारेमा भन्दैन?
कतिपय समस्याहरू देख्दाखेरि त ए बेकारमा गरिएछ जस्तो पनि लाग्छ होइन, तर के हो भने एउटा अनि सामाजिक जिम्मेवारी पनि अलिकति बढ्दै जाँदो रहेछ यो गरेपछि। त्यो भएर चाहिँ होइन, हामीले त ल व्यवसायकै हिसाबले गर्ने हो भने त हामीलाई यो फाइदा छैन सर, आर्थिक रूपले हेर्ने हो भने, तर रोजगारिताको अवसर, हरेक चिजको अवसरले हेर्ने हो भने, अनि सामाजिक उत्तरदायित्वको हिसाबले हेर्ने हो भने हामीले एउटा पोजिटिभ काम त गरिराखेका छौँ नि, हामीले चोरेर खाएको होइन, लुटेर खाएको होइन, पोजिटिभ काम गरे हो।
छैन है। एकदम।
त्यसलाई किन भयो श्रमको सम्मान गर्नुपर्छ भनेर हामी फेरि अनि त्यो किसिमले मोटिभेट भएर लाग्छौँ।
फाइदाहरू के कस्तो, तपाईँहरू 6 जना आफै रोजगारी भइरहेछ होइन, लगभग लगभग के छ,
हजुर, हामी 6 जना सबैजना हामी फिल्डमा जान्छौँ।
25 जना अरू छन् भन्नुभयो होइन।
हजुर
सामाजिक हिसाबले त अब व्यापक उत्तरदायित्व वहन गरिराख्नु भएको छ है।
हजुर हजुर।
कस्तो लाग्छ नि यो सबै हेर्दा चाहिँ, अहिले आउँदा सुरुवातको दिन सम्झिँदा र अहिलेको यो अवस्था हेर्दा चाहिँ कस्तो लाग्छ नि?
अब सुरुवातका दिनमा त धेरै कठिनाइहरू थिए, हामी सामान चिन्दैनथ्यौँ, के सामान कस्तो हो, मार्केटमा कसरी खरिद गर्नुपर्छ भनेर हामीले कतिपय टक चाहिँ घाटा खाएको रेकर्डहरू पनि छ।
हजुर।
अनि बिस्तारै सिक्दै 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 आइयो। अहिले गरियो, गरिसकेपछि समस्याहरू आउँथे, समस्याहरू आइसकेपछि अब हामीलाई समस्या के भयो, हरेक चिजको ऊ त थियो, हामी रिसाइकल सेन्टरमा पठाउँथ्यौँ, प्लास्टिकको जहिले पनि समस्या आउने, त्यो भएर चाहिँ होइन अब प्लास्टिकको लागि चाहिँ आफै केही गरौँ नि त भनेर एउटा सुरुवात गरियो, त्यहाँ पनि हामीले अपग्रेड गर्दै गइरहेका छौँ।
कम्पनी चाहिँ त्यहाँ उत्पादन भइरहेछ अहिले चाहिँ, सपोर्ट राम्रो छ है?
हजुर हजुर, हामीले यस्तो छ, उतापट्टिको सपोर्ट यतापट्टि पनि छ, यतापट्टिको सपोर्ट उतापट्टि पनि छ।
ए दुइटैतिर।
सुरुवातमा 2 वर्ष त हामीले पुरै यतैबाट सपोर्ट गर्नु पर्यो, अनि पछिल्लो अहिले 2 वर्ष चाहिँ अलि स्टेबल भएको छ त्यता पनि।
यो कामलाई हेर्ने दृष्टिकोणको बारेमा भनिदिनुहोस् न, परिवारको, आफन्तको अथवा समाजको के के भोज झेल्नु पर्यो भनिदिनुहोस् न के।
छोटो तितो मिठो अनुभव के छ?
हामीलाई परिवारबाट त सपोर्ट भएको हो, किन कामको लागि चाहिँ विदेश गएर यहाँ चाहिँ हाम्रो टिम छ, त्यसमा चाहिँ 4जना त कोही 18 वर्ष, कोही 17 वर्ष, कोही 15 वर्ष विदेश बसेर आउनु भएको छ।
ए विदेश।
अनि विदेश बस्नुभन्दा त यहीँ बसेर केही काम गरिराखेको छ भन्ने किसिमको ऊ पनि भयो। अनि सुरु सुरुमा त अब फोहोरको काम हो, किन गरे भन्ने किसिमको कुरा पनि आयो घरमा, तर पनि कन्भिन्स गर्दै लगियो। अनि हामीलाई चिन्ने साथीभाइ यताउता सबैले चाहिँ अहिले चाहिँ राम्रो एप्रिसिएट गर्नुभएको छ।
अहिले खुसी हुनुहुन्छ?
हजुर हजुर, ठिक छ, काम हो भन्ने कुरा हो।
परिवार पनि खुसी हुनुहुन्छ? के भन्नुहुन्छ नि अहिले परिवार चाहिँ?
अहिलेको आर्थिक अवस्थाको जुन छ, देशको अवस्था हेरेर सबै विदेशी हुनु परेको, विदेशीका धेरै छन् होइन, दैनिक रूपमा त विदेश जाने धेरै छन्। त्यो अवस्था हेरेर कमसेकम अरू केही नभए नि आफ्नो एउटा काम छ, भोलि चाहिँ ल अरू केही भएन भने यहाँ चाहिँ एउटा काम छ है भन्ने वातावरण चाहिँ सिर्जना भएको छ भन्ने चाहिँ छ घरमा।
फोहोर किन्दाखेरि अहिले कति कति गर्नुहुन्छ सर? यहाँ उताको ट्रान्जेक्सन यताको के छ, अलग अलग गर्नुहुन्छ कि के छ नि?
हाम्रो ट्रान्ज्याक्सन अलग अलग हुन्छ सर।
सुरुको के थियो, अहिलेको के छ भनिदिनुहोस् न। 10-12 वर्ष अगाडि सुरु गर्दाको र अहिलेको।
10-12 वर्ष अगाडि सुरु गर्दाखेरि त हाम्रो दिनको चाहिँ 5,000 7,000को ऊ पनि हुँदैन थियो, 1,000-1,500को हुन्थ्यो, वर्षको 2-3 लाखको हुन्थ्यो। अहिले चाहिँ हाम्रो टर्नओभर यताको पनि लगभग 1-1.5 करोडको पुग्छ।
1.5 करोड है।
हजुर
हजुर, उताको अलगै छ, यताको अलगै छ भन्नुभयो।
हजुर,
जे सबै सन्तुष्ट हुनुहुन्छ है, टिम पुरै सन्तुष्ट छ है?
सन्तुष्ट त अब आर्थिक लाभ लिन सकेको छैन, हामीले डिभिडेन्ड खासै बाँडेको छैन सर। यहाँबाट काम गर्छौँ, काम गरे अनुसार पारिश्रमिक बरु लिन्छौँ, तर त्यसरी हाम्रो सबैजनालाई सन्तुष्ट नभए पनि के छ भने आफ्नो काम भनेर सबैजना लागि पर्नुहुन्छ।
हजुर हजुर।
र यहाँ काम गर्ने व्यक्तिहरू पनि यो चाहिँ मेरो आफ्नै हो भनेर लाग्नु भएको छ र आजसम्म यहाँसम्म आइपुग्नु चाहिँ सकिएको छ।
यो चाहिँ के हो नि, फलामहरू पनि रहेछ है?
हजुर, यो फलाम चाहिँ हाम्रो रियुजेबल फलाम हो। हामी यहाँ आफैले पनि केही सामानहरू जस्तो गलैँचा स्ट्यान्डहरू, मतलब गमला स्ट्यान्डहरू कौसीमा राख्नको लागि त्यस्ता चिजहरू हामीले आफैले पनि बनाउँछौँ। र कसैलाई चाहिँ मलाई फलामहरू पुनः प्रयोग गर्न मिल्ने किसिमको फलामहरू चाहियो भन्नुभयो भने फर्स्टमा हामीले पुनः प्रयोग गर्ने किसिमको यतापट्टि छुट्याउँछौँ।
तपाईँहरू आफै बनाउनुहुन्छ यसो भने?
हजुर, अनि यो रह्यो हाम्रो स्क्रैप फलाम, यो चाहिँ हाम्रो फ्याक्ट्रीमा जाने फलाम हो।
ए यो चाहिँ के हो? के बन्छ यसको?
यो चाहिँ फेरि फलामै भनेर आउँछ, फेरि रिसाइकल भएर। अनि हुँदैन, फलामको चाहिँ अब डन्डीहरू बनाउने या त पाइपहरू बनाउने त्यो भयो।
फलामको के बन्ने भन्ने के हुन्छ? ए ए हजुर।
यो जस्ता भयो, यो फेरि रिसाइकल नै भएर फेरि पनि फलामकै क्याटेगोरी हो।
यसलाई के भन्ने, डल्लो बनाउने कि जस्तो नै बनाउने कि के भन्छ?
यसलाई फेरि फलाम बनाउँछ, डन्डीहरू पनि बनाउँछ, जस्ता नि बनाउँछ। त्यो अब फ्याक्ट्रीले बनाउँछ, त्यो चाहिँ हामीलाई पनि राम्रोसँग थाहा हुन्न।
ए
अब टायरको बारेमा विषयमा मैले अगाडि नै जानकारी दिइहालेँ।
अघि भन्नुभयो। हजुर हजुर।
यो सिसा, हजुर, यो हाम्रो बियरको सेक्सन हो, बियरको बोतलको सेक्सन।
यो सिसाहरू रहेछ है? हजुर।
यो चाहिँ फेरि वास भएर कति त फ्याक्ट्रीहरूमै जान्छ होला। अनि यो चाहिँ रिसाइकल हुनै जाने हो, यो पनि रिसाइकल र रियुज हुन जान्छ,
यो चाहिँ तपाईँहरूकोबाट रिसाइकल हुदैन?
हामीबाट हुँदैन।
कहाँ दिनुहुन्छ नि यो चाहिँ?
यो कुनै भैरवा जान्छ, कुनै काठमाडौँ जान्छ।
ए हजुर। यो चाहिँ
अनि यो भनेको चाहिँ सेतो सिसा र कलर सिसा अनि झ्यालको सिसाहरू हाम्रो यो सेक्सनमा छ।
हजुर।
यो सबै रिसाइकल हुन जान्छ यो चाहिँ।
हजुर, यो जारहरू भइहाल्यो है।
हजुर, यो चाहिँ यहाँ हाम्रो पेटको सेक्सन हो। यो पेट चाहिँ बेलिङ सेक्सन, बेलिङ गर्ने कम्पनीलाई जान्छ। यो यता भएको चाहिँ हाम्रो अन्य प्लास्टिकको फोहोरहरू हो। यो सबै रबर प्लास्टिक जे जति छन् यो सबै फेरि हामीले छुट्याएर सम्बन्धित ठाउँ ठाउँमा पुर्याउँछौँ।
तार जस्तै तारहरू।
यो पनि प्लास्टिककै हो। प्लास्टिकको सेक्सन हाम्रो धेरै छ।
त्यो तपाईँहरूको आफ्नै कम्पनीमा रिसाइकल हुने त भइहाल्यो है, त्योभन्दा बाहेक कहाँ जान्छ भन्नुभयो?
प्लास्टिक र हजुर
बजार चाहिँ कहाँ हो नि तपाईँहरूको मुख्य बजार?
हाम्रो काठमाडौँ पनि छ, भैरवा, अनि यता वीरगन्ज, त्यसरी ठाउँ ठाउँमा छ।
हजुर। यो सामान बिक्री गर्नेहरूलाई चाहिँ तपाईँहरूको अनलाइन केही सिस्टम त्यस्तो घरबाटै ल्याउँछु भन्नुभयो, उठाउँछु भन्नुभयो है, तपाईँलाई सम्पर्क गर्न चाह्यो भने चाहिँ कसरी सम्पर्क गर्ने नि?
हजुर, हामीलाई सम्पर्क गर्न टेलिफोन नम्बरमा, टेलिफोन मार्फत पनि गर्न सक्नुहुन्छ, जसमा चाहिँ 9861 81 36 88, 9841 17 73 21मा फोन गर्न सक्नुहुन्छ।
हजुर हजुर।
भने अर्को भनेको अनलाइनबाट भने हामीसँग फोहोर मोहोर भनेर फेसबुकमा हामीसँग जोडिन सक्नुहुन्छ।
त्यहाँबाट हामीसँग मेसेन्जरमा कुरा गरेर कलेक्सन गराउनु या त तपाईँको केही जिज्ञासा छ भने पनि हामी त्यहाँबाट उत्तर दिन्छौँ तपाईँहरूलाई।
कसैले डाइरेक्ट ल्याउन पनि सक्ने भयो, यहीँ ल्याउन पनि सक्ने भयो होइन?
हजुर, डाइरेक्ट ल्याउन सक्नुहुन्छ।
यो किन्ने यो नकिन्ने भन्ने छैन। पुग्छ। यो चाहिँ के हो सर? यो जारहरू।
यो चाहिँ हामीले रियुजेबल सामानहरू चाहिँ यहाँ राख्छौँ, जस्तो इलेक्ट्रोनिक आइटमहरूदेखि लिएर अरू कुनै। अनि यो चाहिँ हामीले जार यो चाहिँ पुनः प्रयोग गर्न सकिने अवस्था छ भनेको यसलाई चाहिँ हामीले काटेर गमला, फुलको गमला या त हामीले अरू अहिले काठमाडौँमा कौशी खेती बढी पलाएको छ, हो कौशी खेतीको लागि चाहिँ एकदम राम्रो मानिन्छ यो जार, किनभने यो यसको टेम्पर जुन स्ट्रेन्थ चाहिँ राम्रो हुने भएर माटो लामो समयसम्म राख्न सक्छ यसले।
ए जार, हजुर। ए ए हजुर।
अनि अर्को भनेको घाम पानीले चाँडो नखाने भएर हामीले यसलाई चाहिँ परिमार्जन गरेर यसरी काटेर चाहिँ जारको रूपमा, गमलाको रूपमा प्रयोग गर्नुको लागि हामीले यसरी राखेका हौँ।
ए ए त्यो यो चाहिँ यहीँबाट बेच्नुहुन्छ कि के?
हजुर, यो यहीँबाट पनि बेच्छौँ, हामीलाई अर्डर पनि आउँछ,
यो पसलमा दिने कि मान्छेहरूलाई डाइरेक्ट दिने कि के?
हामी व्यक्ति व्यक्तिलाई दिन्छौँ हामीले।
ए व्यक्ति व्यक्तिले लिनुहुन्छ?
हजुर, जसले यसको महत्त्व बुझ्नु भएको छ उहाँहरू आएर यहीँ लिनुहुन्छ, किनभने बजारमा गमला किन्न गयो भने एउटा गमला चाहिँ 150-200 रुपियाँ सानो गमलाको पर्न जान्छ।
हजुर।
यो हामीले 30-40 रुपियाँ 50 रुपियाँमा हेरेर कस्तो छ कन्डिसन, म्याक्सिमम् 50 रुपियाँसम्ममा हामीले पठाइदिन्छौँ।
तपाईँहरूलाई हेरेर देश विदेशमा हेर्ने दर्शकहरू जसलाई यो व्यवसाय गर्न इच्छा हुनेहरू हुन सक्छन् होइन, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ नि, कसरी गर्न सक्न सम्भव, यसको सम्भावनाको बारेमा बताइदिनुहोस् न थोरै।
सम्भावना त राम्रो छ यसको, होइन? अब हरेक ठाउँमा चाहिँ एक त सामाजिक जिम्मेवारी हो फोहोर व्यवस्थापन भनेको, होइन?
एकदम एकदम, हजुर हजुर,
त्यो व्यवसाय गर्नुहोस् नगर्नुहोस्, त्यो चाहिँ फोहोर व्यवस्थापन चाहिँ गर्नुहोस्, त्यो आफ्नो जिम्मेवारी हो।
एउटा भयो ल।
किनभने अहिले हेर्नुहोस् काठमाडौँमा जहिले पनि सिस्टोलको समस्या भनेर हामीले सुन्नु परेको छ। हामीले चाहिँ घर घरबाट चाहिँ केही सुरुदेखि नै गरेको भए त सायद त्यो समस्या अहिले आउँदैन थियो होला।
हजुर।
हाम्रो पनि जिम्मेवारी हो। अनि अर्को भनेको यसलाई व्यावसायिक रूपमा गर्न पनि आउनुहोस्, अध्ययन गर्नुपर्छ, अध्ययन गर्नुहोस्, होइन? अध्ययन गरेर ठिक छ, कामको श्रमको सम्मान गर्नुपर्छ। काम फोहोरी काम हो, तर त्यसलाई पनि कसरी गर्ने भनेर आफूले गर्ने। व्यावसायिक रूपमा जाने हो भने तपाईँ आफूले पनि धेरै फाइदा लिन नसक्नु होला, तर चारजनालाई रोजगारी दिन सक्नुहुन्छ, त्यो पनि ठुलो कुरा हो। देशमै रहेर चाहिँ रोजगारीताको अवसर सिर्जना गर्न सक्नुहुन्छ। आउनुहोस्, गर्नुहोस्, काम गर्नलाई राम्रो छ।
यति उति भन्ने लगानी चाहिँ, लगानीको दृष्टिकोणले चाहिँ के छ नि?
लगानीको दृष्टिकोणले त सुरुमा यसलाई भनेको आफ्नो एउटा सेड चाहियो, सेडलाई कति लगानी गर्नुहुन्छ त्यो आफ्नो हो। त्यस पछाडि मार्केटमा रन हुनको लागि जुन चालु पुँजी चाहियो त्यो मात्रै हो, अरू चाहिने हुँदैन। त्यसरी लगानी ठुलो लगानी गरेर गर्नुपर्ने अवस्था चाहिँ हुन्न यसलाई।
अब हामी यो यही सामग्रीहरू तपाईँहरूको रिसाइक्लिङ हुने ठाउँमा जान्छौँ होइन?
हजुर, अब हामी बनेपा 13 सागामा जान्छौँ।
कहाँ कुन ठाउँमा छ भन्नुभयो त्यो?
त्यहाँ चाहिँ हामीले प्लास्टिकलाई रिसाइकल कसरी गरिन्छ त्यसको बारेमा म तपाईँलाई सम्पूर्ण जानकारी दिन्छु।
ए हजुर, के के बन्छ होइन, सम्भावनाको बारेमा।
हजुर,
अघि हामीले सूर्य विनायक नगरपालिकामा गरेको, भक्तपुर जिल्लामा गरेको चाहिँ के के हुने भयो त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ हाम्रो सङ्कलन हुन्छ, सेग्रिगेसन मतलब छुट्याउने काम हुन्छ, त्यो फोहोरको वर्गीकरण गर्ने। अनि त्यस पश्चात चाहिँ प्लास्टिक जन्य फोहोर जति हाम्रो आफ्नो यस उद्योगमा आउँछ भने अन्य स्क्रैप सामानहरू विभिन्न उद्योगहरूमा पुर्याउने काम गरिन्छ त्यहाँबाट चाहिँ।
त्यहाँबाट चाहिँ होइन?
हजुर,
हजुर। यहाँ चाहिँ यो के नगर के भन्नुभयो? काभ्रे जिल्ला।
हजुर, काभ्रे जिल्ला बनेपा 13 नम्बर वडा हो यो।
ए बनेपा, बनेपा नगरपालिका।
हजुर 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 हजुर।
हजुर हजुर।
यहाँ चाहिँ हाम्रो आउने भनेको तपाईँले बाटोमा देख्नुभएको प्लास्टिक जन्य फोहोरहरू जे जति पनि छन्, बढी जस्तो फोहोरहरू यहाँ आउँछ हाम्रो।
ए प्लास्टिक जन्ने।
हजुर हजुर, यहाँ आएर चाहिँ
हजुर। अरू के के आउँछ नि यहाँ?
सबै प्लास्टिक जन्यमा सबै आउँछ हाम्रो यहाँ।
हजुर,
जस्तो तपाईँले सामान्य रूपमा देख्नुभयो यसरी चाहिँ हाम्रो
यो यही देखिरहेको छ होइन, यो डिडिसी जस्तै यो के हो?
हजुर यो झोलाहरूदेखि लिएर सबै, हजुर झोलाहरू तपाईँलाई म पूर्ण रूपमा चाहिँ भित्र देखाउँछु।
डिडिसीको प्लास्टिक। हजुर।
यो हाम्रो अलिकति व्यवस्थित नभएको भएर हेर्नुहोस्, यसरी पाइपहरू आयो होइन, यस्तो बट्टाहरूदेखि लिएर मोबिलको बट्टा यो भयो हाम्रो दैनिक घरेलु जीवनमा निस्किने यस्तो भयो।
हजुर हजुर हजुर
यी फोहोरहरू सबै आउँछ, प्लास्टिक जन्य फोहोरहरू हाम्रो यहाँ सबै आउँछ।
हजुर हजुर
यहाँ आएर यो हाम्रो अहिले चाहिँ एउटा क्याटेगोरीको लागि टुक्र्याउने काम भइरहेको छ।
हजुर।
अरू चाहिँ हाम्रो त्यसको वर्ग क्वालिटी वर्ग अनुसार हामीले छुट्याउँछौँ। अनि प्लास्टिकको ग्रेडिङ अनुसार प्लास्टिकहरू पिपी, पिई भनेर हुन्छ। अनि पेटको चाहिँ हामीले यहाँ काम गर्दैनौँ, बेल गर्ने फ्याक्ट्रीमा पठाउँछौँ भने पिपी र पिईको काम हामीले यहाँ गर्छौँ।
ए, यो सबै प्लास्टिक जन्ने चाहिँ पुरै प्लास्टिक मात्र भयो है? के के बन्छ नि यो कच्चा पदार्थबाट, यिनीहरूबाट जस्तै बन्ने चाहिँ के के हो नि?
हजुर हजुर सर, हामीले यसको पाइपबाट त हामीले पाइप नै बनाउँछौँ।
ए
अब यो पाइपबाट यो पाइपहरू भयो, अनि भित्र हामीसँग रोल छ। यो चाहिँ
यो सबै यो प्लास्टिकबाट, यो पाइपबाट सबै बन्ने यही हो कि के?
हजुर, यो पाइप पनि बन्छ र अन्य अरू मोल्डिङको सामानहरू पनि बन्छ।
यही बन्छ है?
जस्तो यो ब्लो हो त यसले फेरि ब्लो मोल्डिङ बनाउन मिल्छ।
हजुर। ए, यहीबाट है?
हजुर, अनि त्यसको लागि हामीले ग्रानुअलहरू बनाउँछौँ, दानाहरू।
हजुर हजुर। अरू के के बनाउनुहुन्छ नि यहाँ? के के बन्छ अरू?
यहाँ त हाम्रो बन्ने भनेको प्लास्टिकको आइटमको सबै बन्छ, जस्तो दानाहरू बनाउने, त्यो दानाहरू अरू उद्योगहरूमा पुर्याउने पनि हो। फाइनल प्रोडक्टको रूपमा चाहिँ हामीले पाइप मात्रै बनाउँछौँ अहिले तत्कालको लागि।
ए हजुर। दानाहरू बनाएर चाहिँ दाना चाहिँ केमा प्रयोग हुन्छ, के के गर्नुपर्छ त्यसले?
जस्तो तपाईँहरूको प्याकिङ, जस्तो एलडी भयो भने प्याकिङको सामानहरू हुन्छ, त्यसको लागि प्रयोग गर्न मिल्यो।
हजुर हजुर हजुर।
अनि पिपीहरू भयो, त्यो जस्तो हाम्रो यो जिपरहरू यस्ता किसिमकोहरू हुन्छ, त्यसको लागि बनाउनु मिल्यो।
ए ए ए
अनि ब्लोको एसडिपी ब्लोहरू हुन्छ, त्यो ब्लो ग्रेडमै जान्छ। त्यसरी विभिन्न सामानहरू बनाउनु मिल्ने हुन्छ।
यो पाइपहरू पनि बन्द रहेछ है? यो पनि बन्द गर्न मिल्ने हो कि?
बन्द गर्न।
ए, यो प्लास्टिकहरू है, यो सबै प्लास्टिक है यो?
हजुर सर, यो चाहिँ सफ्ट प्लास्टिक भन्छौँ हाम्रो उसमा, सफ्ट प्लास्टिक यो भयो। यसबाट पनि पाइप बनाइन्छ, दाना बनाइन्छ।
हजुर।
अर्को भनेको हार्ड प्लास्टिक, हार्ड टाइपको प्लास्टिकहरू त्यो भयो। त्यो यसलाई चाहिँ यहाँ टुक्र्याउने काम हुन्छ भने यसलाई चाहिँ यो मेसिनबाट टुक्र्याइन्छ।
ए, यसबाट छुट्याउनुहुन्छ?
हजुर
यसबाट के के प्लास्टिक हालेर यसले कसरी छुट्याउँछ नि?
हजुर, सफ्ट प्लास्टिक होइन, सफ्ट प्लास्टिक यसमा हालेर टुक्र्याउने हो।
ए
टुक्र्याएर हामीले यस्तो बनाउँछौँ।
ए, यसकै टुक्र्याएर यो बनाउनुहुन्छ है?
हजुर हजुर, अनि सानो बन्छ, यो सानो उसमा बन्यो।
यो बन्छ यो।
अनि यसलाई पनि लिएर गएर दाना बनाउने हो, दाना।
अनि यसको के बनाउने नि यसको? ए, दाना बनाउने है?
हजुर,
त्यो दानाको चाहिँ के बन्ने भयो?
हाम्रो पाइपहरू बन्छ यसको चाहिँ, अरू बन्दैन।
ए ए, यसकै पाइपहरू बन्छ है?
यसको चाहिँ पाइपहरू जुन बाक्लो पाइपहरू बन्छ सेनेटरी युजको लागि हुन्छ, त्यसको लागि बन्ने पाइपहरू चाहिँ योबाट बन्छ।
हजुर। ए हजुर। यो सबै प्लास्टिक।
हजुर
फोहोरबाट मोहर त्यतिकै भने होइन रहेछ है?
हजुर, यो चाहिँ सेतो प्लास्टिक हो, सेतो एलडी प्लास्टिक हो।
ए, सेतो प्लास्टिक है? हजुर।
त्यसको चाहिँ ग्रेनुअलै बनाएर त्यसको प्याकिङको सामानहरू बनाउनको लागि प्रयोग हुन्छ।
ए, प्याकिङको सामानहरू बन्ने भयो है?
हजुर हजुर
अरू के छ नि अरू यता यो?
हजुर, यो हामीले हार्ड प्लास्टिक एउटा क्याटेगोरी हो, यसलाई गुडिया भन्छ भन्न चाहिँ हाम्रो भाषामा, एसडिपी हजुर हो।
ए, गुडिया भन्नुहुन्छ? ए हजुर।
यसलाई चाहिँ अब यो यसमा काट्नको लागि यो आरी मेसिनमा काटेर सानो बनाएर फेरि हामीसँग अर्को ग्राइन्डर छ, क्रसर मेसिन छ, त्यसले क्रसर गरेर सानो सानो चिप्स बनाउँछौँ।
ए ए हजुर।
सरलाई म देखाउँछु अहिले।
यसको चाहिँ के बन्ने भयो यसको?
यसको चाहिँ त्यो दाना ग्रानुअलहरू बन्छ, जुन अघि मैले भने मोल्डिङको लागि प्रयोग हुने दानाहरू बन्छ। अर्को पाइप जुन रोल गर्नलाई इलेक्ट्रिकल पर्पजको लागि पाइप बनाइन्छ, त्यो पाइपहरू बन्छ यसमा।
ए हजुर। ए ए, हामीले घरमा त्यो जोड्ने पाइपहरू, बत्तीको पाइपहरू चाहिँ यसबाट बन्ने भयो, यो फोहोरबाट है?
हजुर, हामीले हजुर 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 हजुर
भनेपछि घरमा भएको युज भएका फोहोरहरू सबै रियुज हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो होइन यहाँबाट?
हजुर, नन बायोडिग्रेडेबल सोलिड वेस्टहरू रिसाइकल नहुने एकदमै न्यून छ।
हजुर हजुर। लगभग कति कति भन्नुभयो? 98% चाहिँ रियुज हुन्छ भन्नुभयो, के भन्नुभयो?
रिसाइकल गर्न सकिन्छ भन्ने कन्सेप्ट हो हाम्रो, होइन? अब 100% सकिन्न।
हजुर। अनि यो बोराहरू पनि युज हुन्छ, के हुन्छ यो?
हजुर, यो बोराहरू पनि दाना
अनि यसको चाहिँ के बनाउने नि?
यसको हामीले स्टडी चाहिँ गरिराखेको छौँ। अन्त गएर चाहिँ हामीले यो खास अरूलाई पठाएको छौँ, दाना बनाएर यसरी मिक्स गर्न पनि मिल्छ।
ए हजुर।
तर हामीले चाहिँ एउटा नयाँ अब हामीले यहाँ रिसर्च पनि गर्छौँ, अब केही मोल्ड बनाउन सकिन्छ कि भनेर हामी ट्राई गर्दैछौँ।
के तपाईँहरू के सोचिराख्नु भएको छ यसको बारेमा?
अब त्यो सक्सेस भयो भने अनि बजारमा ल्याउँछौँ हामी।
ए, यो हुन्छ कि भन्ने केही छ त्यस्तो सोच्नु भएको चाहिँ?
हजुर हजुर हजुर, जस्तो सानो सानो कुर्सीहरूको आइटम बनेको देखेको छ हामीले, होइन?
के चाहिँ हुन्छ जस्तो लागेको छ? ए यसबाट, यो बोराहरूबाट?
हजुर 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 हजुर
हजुर। यो मेसिनहरू है?
हजुर, मेसिनहरू जस्तो अघि मैले तपाईँलाई देखाएँ हार्ड प्लास्टिकहरू त्यहाँ भएको, यसरी हामीले श्रेड गरेर यसलाई सानो सानो चिप्स बनाउँछौँ।
मेसिनले के यो चाहिँ के गर्नु? हजुर। ए, यो चाहिँ ड्रामहरू, पानीको ड्रामहरू, अरू ग्यालिनहरू, के के को भन्नुभयो?
हजुर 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 हजुर, पानीको ग्यालोनहरू जस्तो लिचीको बट्टादेखि लिएर मोबाइलको बट्टा भयो, बट्टा, बाटा बाल्टिनहरू, ड्रमहरू, हरेक चिज यसमा आउँछ।
हजुर, ए मोबिलको बट्टाहरू।
भनेपछि यो एसडिपी ग्रेडको सामानहरू हो यो
ए अझ भनिदिनु न एकपल्ट, के यो ड्रमहरू भयो जस्तै होइन, ग्यालिनहरू भयो,
ड्रमहरू भयो। एकचोटि सरलाई मैले यहाँ उदाहरणै देखाउन सक्छु।
मोबिल बट्टाहरू भयो, बाल्टिनहरू भयो, यो काटेर अब यो के यसको चाहिँ के भन्छ भन्नुभयो सर?
हजुर हजुर, यस्तो स्याम्पूको बट्टा, यस्तो यस्तो चिजहरू सबै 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 हो।
ए स्याम्पूको बट्टाहरू है।
अब यसले चाहिँ हामीले फेरि दाना बनाउँछौँ यसमा। यो पश्चात हामीले यसलाई वास गर्छौँ, यसमा
ए हजुर,
वास गरेर यसलाई सफा गर्छौँ अनि ड्राई गर्छौँ यता सर।
ए ड्राई गर्नुहुन्छ?
हजुर, वास गऱ्यौँ, वास गरिसकेपछि हामीले यसरी सफा गरेर, हजुर हजुर, यो वास हाम्रो मेसिन त्यो हो, त्यो यता चाहिँ हामीले सुक्याउनको लागि
ए यो चाहिँ वास गर्ने होइन, यहाँ वास गर्नुहुन्छ। ए वास गरिसकेपछि यो के गर्नु यो?
यसरी हामीले वास गरेर सफा गर्छौँ यसलाई।
हजुर, ए
यो त यो पाइप हो, अर्को सामान उतापट्टि छ। यसरी सफा गर्छौँ, यस्तो सफा आउँछ, सफा हुन्छ, यसको माटो धुलो सबै जान्छ।
यो सडन पाइपहरू बन्ने भयो है।
हजुर, यसबाट पनि पाइपहरू बन्छ।
अब पाइप मान्छेहरूलाई जिज्ञासा हुनसक्छ है, पाइप केबाट बन्छ, कसरी बन्छ भन्ने हुनसक्छ होइन।
हजुर, लोकल पाइपहरू बन्ने योबाट हो भनेको।
ए लोकल पाइपहरू।
हजुर, लोकल पाइप भन्छ यसले।
हजुर,
अनि यस पश्चात चाहिँ
यो के हो नि यो?
यो हाम्रो फिटिङहरू हो सर।
ए ए पाइप नै फिटिङ गर्ने।
त्यो पाइप बनेपछि यो फिटिङहरू बन्छ। हजुर, यस्तो फोहोरहरू सबै।
ए ल यो सबै काम लाग्ने रहेछ है।
हजुर,
हजुर
अनि जुन हाम्रो सफ्ट प्लास्टिक थियो अघिको, त्यो हामीले सानो टुक्रा बनाएको, त्यसलाई फेरि अब प्रोसेसिङको लागि चाहिँ यो मेसिनमा राखेर तताउँछौँ हामीले।
हजुर, हजुर हजुर,
मिक्सर भन्छ यसलाई। तताएपछि यो हाम्रो यसबाट लम्सहरू निकाल्छौँ हामीले।
ए हजुर,
यो एक्सट्रुडर हो, यसले निकाल्छ सफ्ट प्लास्टिकलाई। र अर्को प्लास्टिक, अरू प्लास्टिकहरू जुन छ त्यसलाई चाहिँ हामीले यहाँ यसरी कम्बिनेसन बनाएर है,
ए
ग्रेडिङ गरेर कम्बिनेसन बनाएर यो मेसिनबाट,
हजुर, ए यसबाट है।
हजुर, यो मेसिनबाट एक्सकर्सन गरेर दाना बनाउँछौँ सर।
हजुर, दाना हेरौँ न, दाना छैन है।
हजुर, दाना बनाउँछौँ यस्तो दाना। यो चाहिँ यो पाइप बनाउनको लागि हो स्पेसली।
ए यो यो पाइप बन्ने भयो है, रोल पाइपहरू है।
यो रोल पाइपहरू, हजुर, रोल पाइपहरू बनाउनको लागि हो।
ए यो दानाबाट है।
हजुर, अब अहिले हामीले यो बनिराखेको छ हाम्रो अर्डर अनुसार
हजुर, पाइपहरू कति थरीको बनाउनुहुन्छ नि तपाईँहरू? जे होस् यो कच्चा पदार्थ भयो भने पाइप त जे पनि बनाउनु मिल्यो होइन।
हामीले सिँचाइको लागि, हजुर, सिँचाइको लागि हुने गरी सेनेटरी र उसको इलेक्ट्रिकल पर्पजको लागि बनाउँछौँ हामीले।
हजुर, ए सिँचाइ र विद्युतीय उसको लागि चाहिँ प्रयोग।
हजुर हजुर, विद्युतीय र सरसफाइको लागि जुन ढलको लागि हुन्छ, ढलको लागि बनाउँछौँ।
यो सबै कच्चा पदार्थ यसकै हो यो है।
हजुर सर। अनि हामीसँग अर्को भनेको एउटा मेसिन छ, यो चाहिँ हाम्रो गन्ध र धुवाँ कन्ट्रोल गर्नको लागि हामीले यो मेसिन राखेका छौँ।
हजुर, ए यसले ए त्यो गन्ध र धुवा कन्ट्रोल गर्ने भयो होइन।
हजुर हजुर, यसबाट निस्केको धुवाँ र गन्ध कन्ट्रोल गर्नु चाहिँ यसले गर्छ।
हजुर, यहाँ मुख्यतया बन्ने भने मेन मुख्य बन्ने भनेको यही पाइपहरू है।
हजुर, पाइपहरू
पाइपहरू कति थरीको पाइपहरू छ भन्नुभयो?
हामीसँग एउटा जुन प्रोजेक्टहरूमा लाग्ने जुन वालमा लगाउनको लागि पातलो पाइप एउटा त्यो बन्छ, अर्को गटरहरूमा राख्नको लागि बन्ने पाइप बन्छ, अनि एउटा सिँचाइको लागि बन्छ, अर्को भनेको इलेक्ट्रिकलको लागि र एउटा सरसफाइको लागि ढलको लागि, 5 थरीको बन्छ सर।
त्यो कहाँबाट आयो सोच कहाँबाट आयो सर यस्तो चाहिँ?
यो चाहिँ हामीले उतापट्टिको जुन 2070-71देखि सुरु गरेको हामीले त्यहाँबाट गर्दाखेरि चाहिँ समस्या के भयो भने हामीले जहिले पनि प्लास्टिक व्यवस्थापनमा चाहिँ समस्या भोग्नु पर्यो। अनि हामीले नदेखे त को त होइन, नसुनेको पनि होइन, हुनसक्छ यस्तो भनेर। तर यसरी चाहिँ अलिकति विस्तृत रूपमा जसले चाहिँ सङ्कलन र त्यसलाई प्रशोधन सँगै गरिएको कहीँ पनि देखिएन। अनि हामीले बजारबाट उठाएको प्लास्टिकहरूमा सधैँ यो कहिले यो समस्या भयो, कहिले त्यो समस्या भयो भनेर उद्योगहरूले चाहिँ समस्या देखाइराख्नु भएको भएर बरु त्योभन्दा के हामीले नै सुरु गरौँ न भनेर हामीले आफैले सुरु गरेको छ।
कतिजनाको टिम भन्नुभयो तपाईँहरूको?
हामीहरूको अहिले 6 जनाको टिम छ।
6 जनाको टिम है।
हजुर, जो सबैजना 6 जनामा 4जना विदेश बसेर आउनु भएको, कोही 17 वर्ष कोही 18 वर्ष विदेश बसेर आउनु भएको छ।
ए हजुर। आहा।
म आफै पनि 11 वर्ष विदेश बसेर आएको हो।
ए, बाहिरबाट सिकेर आउनु भएको त होइन नि?
नै होइन सर, यहाँ सुरुवात गर्नुभएको थियो, म त पछि जोइन भएको,
हजुर। आहा।
पछि जोइन भएँ। अनि यसलाई चाहिँ अलिक विस्तारित रूपले लान सुरु गरियो त्यस पश्चात।
ए ए ए लगानी चाहिँ कति हो सर? यसको लगानी के कति हो, कति हो, कस्तो छ? अलि हेर्दा व्यापक देखिन्छ है।
हजुर, लगानी अब
खर्चिलोको हिसाबले चाहिँ कति रहेछ नि खर्चिलो चाहिँ?
खर्चिलो प्रविधि छ सर यो रिसाइकल गर्नको लागि।
हजुर।
अब हाम्रो इनिसियल कस्टहरू अलि धेरै आउने हुन्छ।
ए हजुर।
प्रोसेसिङ गर्नको लागि चाहिँ हाम्रो पर केजी नै हाम्रो उसमा ग्रस मार्जिनमा पर केजी चाहिँ 60% हाम्रो प्रोसेसिङ कस्ट नै लाग्छ।
ए 60%।
हजुर, अनि बाँकी भनेको ट्रान्सपोर्टेसन यताउता गर्दाखेरि हामीले चाहिँ अलमोस्ट 10% मार्जिनमा काम गरिरहेका छौँ।
हजुर। ए 10%मा मात्र काम गर्नुहुन्छ?
हजुर,
आहा। अनि यो लगानी, यसमा लगानी चाहिँ कति भएको छ तपाईँहरूको?
हाम्रो त लगानी त करोड लागेको छ सर।
करोड?
हजुर,
आहा, करोडमा भयो है हुन चाहिँ, यसो देखिँदा त बढी बढी।
करोड लागेको छ, लगभग 1.5 करोड जति त यतैपट्टि इन्भेस्टमेन्ट छ, यहीँ छ, उतापट्टिको छुट्टै भयो।
ए 1.5 करोड यहीँ मात्र? आहा। ए हजुर। यसको ट्रान्जेक्सनहरू के कस्तो छ सर, के छ?
हामीले भ्याटमा प्यानमा दुवै दर्ता गरेर चलाइरहेका छौँ।
आहा। पछिल्लो आर्थिक वर्षको केही यति गरे भन्ने केही छ? कतिसम्म गर्नुभएको छ?
पछिल्लो आर्थिक वर्षको हाम्रो यताको टर्नओभर लगभग 1 करोड थियो, यो भ्याट र प्यान गरेर।
1 करोड है?
हजुर,
हजुर।
उता
वार्षिक 1 करोड भनेपछि झन्डै झन्डै मासिक चाहिँ कति हुने भयो मासिक?
मासिक यस्तो हुन्छ सर, यो चाहिँ सिजन हुन्छ यसको, त्यसले गर्दाखेरि हो। हाम्रो जस्तो अब अहिले असार, साउन, भदौ, असोज यो 4वटा महिना खासै चल्दैन, भनेपछि 8 महिनालाई असोज कार्तिक मङ्सिरसम्मै खासै हुँदैन, किन प्रोजेक्टहरूको काम हुनु पर्यो, निर्माणको काम हुनु पर्यो, त्यही भएर 6 महिनाको ट्रान्जेक्सन गर्दाखेरि हुन्छ तपाईँहरू।
ए ए हजुर। ए जे होस् वार्षिक 1 लाख 1 करोडभन्दा माथि ट्रान्जेक्सन यहाँ मात्र हुने भयो है?
हजुर हजुर, हाम्रो त यो भर्खर 3 वर्ष 4 वर्ष भयो सुरु भएको।
ए यहाँ चाहिँ हजुर हजुर।
हजुर, त्यही भएर हामीले मार्केटमा त्यति धेरै अकुपेन्सी लिन सकेको छैन।
जे होस् बढिरहेको छ अहिले।
हजुर, बढिरहेको छ।
ए हजुर। दानाको स्याम्पलहरू देखाउनु भएको यहाँ छ भन्नुभएको थियो होइन?
हजुर हजुर, अब हामीले एउटा यस्तो सर, यो एउटा ब्लू ग्रेडमा चाहिँ नेचुरल कलरमा निकालेका छौँ,
स्याम्पलहरू चाहिँ के के? हजुर।
क्याटेगोरी गरेर। जस्तै यो ब्लू ग्रेडमै ब्लू भयो,
हजुर
यो ब्लू ग्रेडको मिल्की भयो,
हजुर।
यो ब्ल्याक त भित्र देखिहाल्नु भयो हाम्रो।
हो
यो चाहिँ उसको लागि पाइपको लागि हो त्यो। हाम्रो यो एलडिपी ग्रेमा हो
हजुर।
यो पिपी ग्रिन, यो पनि एलडिपी ग्रेको हो,
हजुर।
यो एलडिपी मिल्की हो। हजुर, यो एलडिपी नेचुरल कलर।
यो अब के के भन्छ भनिदिनु न। यो चाहिँ कालो कलरको पाइपहरू भइहाल्यो है, ठुलो सानो सबै जुनसुकै थरीको पनि बनाउनु पाइयो यसले होइन?
हामीले यो हजुर यो कालो पाइपको लागि हजुर यो हजुर हजुर अब यो एलडिपी को जुन ग्रे कलर छ यो चाहिँ अब फिल्महरू बनाउन नि मिल्यो, यो पाइपमै मिक्स गर्न पनि मिल्यो।
हजुर। ए हजुर।
अब यो चाहिँ फिल्महरू प्याकिङको फिल्महरू बनाउनु मिल्छ यसबाट।
हजुर हजुर।
अनि यो चाहिँ जस्तो इन्जेक्सन मोल्डिङमा हाल्न मिल्छ, पिपीको दाना भनेको पिपी इन्जेक्सन जस्तो हाम्रो ट्याङ्कीको बिर्कोहरूदेखि लिएर।
ए ट्याङ्कीको बिर्कोहरू यिनीहरू होइन?
हजुर हजुर।
हजुर।
अनि मसँग अहिले पिपीको कालो रहेनछ, पिपीको कालो चाहिँ हामीले जुन इन्जेक्ट गरेर यो जुन जिपरको उयोहरू बनाउने त्यो बनाउँछ है। अनि यो ब्लू, अब यसबाट चाहिँ एसडिपी ब्लू हो, त्यसबाट चाहिँ कुनै मोल्डमा राखेर चाहिँ हामीले ब्लूको आइटमहरू निकाल्न सक्छौँ। अनि यो नेचुरल
ए यसले पन्जाहरू पनि बनाउनु मिल्यो होइन?
हजुर जस्तो बच्चाको स्पेसली बच्चाको खेलौनाहरू त्यो ब्लो बलहरू सानो सानो प्लास्टिकको बल देख्नु भएको छ, त्यस्तो बनाउने या त अनेक उ बनाउनु मिल्छ।
ए खेलौनाहरू यताउता। आहा। ए ए अँ। यो त यहाँ बन्दैन नि होइन? त्यो त यो चाहिँ के गर्नुहुन्छ, कच्चा पदार्थ उत्पादन गरेर बिक्री भित्र गर्ने?
हामीसँग बन्दैन, हामीले उत्पादन गरेर बिक्री गर्छौँ त्यसलाई चाहिँ, त्यो अर्डर अनुसार बनाउँछौँ, त्यो चाहिँ एकदम कम जान्छ।
आहा। ए
यो नेचुरल कलर भयो, जस्तो हामीले यसमा लाइनिङमा पनि यो कलर हालेका छौँ, जुन लाइनिङ देखाएको छ हरियो पहेँलो देखिएको छ पाइपको, त्यो पनि छ भने अर्को भनेको जस्तो हामीले ब्लो गरेर त्यसलाई पनि एउटा सेप दिएर नयाँ आइटम नयाँ सामान बनाउन सक्छौँ।
आहा। आहा।
यसलाई केजीको अनुसार जान्छ।
यो चाहिँ सबै केजीको अनुसार जान्छ कसरी सर? केजीको है? केजीको अधिकतम कतिसम्म हुन्छ, के हुन्छ?
केजीको अधिकतम त्यो 125-30, 130सम्म छ सर ब्याग बाहेक।
ए 130सम्म है।
ब्याग के क्याटेगोरीमा पनि हामीले अर्को यो यसरी कलर गरेर फिनिसिङ दिएर पाइप बनाएको छौँ।
हजुर।
यो चाहिँ सामान प्याकिङ गरेर एक्सपोर्ट गर्नको लागि एउटा कस्टमरले भन्नुभएको भएर हामीले बनाइदिएको यो तरिकाको।
हजुर। यो चाहिँ कति 3 वर्ष भयो भन्नुभयो नि सर यो?
हाम्रो 4 वर्ष कट्यो सर अहिले।
अब यो विस्तार गर्ने योजना चाहिँ के छ नि तपाईँको? यसमा फोहोरको मोहरमा चाहिँ सम्भावना कतिको देख्नु भएको छ, के छ?
हामीले विस्तार गर्दै ल्याएको अहिलेसम्म पनि यो हामीले पछिल्लो चरणमा दुईवटा मेसिन थप गऱ्यौँ।
हजुर।
अब यसलाई अझै हामीले यहाँबाट इन्कम गरेको यहीँ हामीले लगानी गरिराखेको छौँ।
ए हजुर।
भनेपछि बिस्तारै बढाउँदै लिएर जाने। यहाँबाट चाहिँ हामीले आम्दानी गर्ने भन्दा पनि रोजगारीताको अवसर सिर्जना गरियोस् एक त, दोस्रो भनेको वातावरणीय इम्प्याक्ट पनि पोजिटिभ रूपमा पारियोस् भन्ने कन्सेप्टले पनि काम सुरु गरेको हो। यो
त्यसको लागि के के ध्यान दिइराख्नु भएको छ नि वातावरणीय उसको लागि चाहिँ, सुरक्षितताको लागि?
हामीले विभिन्न स्कुल कलेजहरूमा गएर पनि हामीले फोहोर व्यवस्थापन सम्बन्धी क्लासहरू, ट्रेनिङहरू दिइरहेका छौँ है। अनि यहीँ पनि हामीले सकेसम्म चाहिँ यहाँबाट कुनै पनि फोहोर बाहिर नजाओस् भनेर हामी आफैबाट पनि सुरु प्र्याक्टिस गरिरहेका छौँ।
हजुर।
अनि फोहोरको व्यवस्थापन, फोहोरको व्यवस्थापनमा अब प्लास्टिकै जाउँ यतापट्टि हुँदाखेरि जुन हाम्रो के छ भने अहिले MLP भनेर मल्टिलेयर प्लास्टिक छ, त्यो चाहिँ अलिकति समस्या देखिएको छ व्यवस्थापनमा।
हजुर। हजुर। हजुर।
त्यसलाई पनि हामीले रिसर्च गर्दैछौँ।
ए हजुर।
त्यसरी चाहिँ हामी आफै रिसर्च गर्छौँ, प्र्याक्टिस गर्छौँ, ट्राई गर्छौँ। त्यो सक्सेस भयो भने त्यहाँबाट चाहिँ केही नयाँ उत्पादन गर्न सकियो भने चाहिँ एउटा भनेको सामाजिक रूपमा नि राम्रो होस् भनेर कोसिस गर्दैछौँ र अर्को भनेको व्यावसायिक रूपमा त्यसलाई लान सकियो भने धेरै अवसरहरू सिर्जना हुने अवस्था देखिएको छ।
हजुर। यसको सम्भावना नयाँ व्यवसाय गर्छौँ यस्तै यो फोहोर मैलाको फोहोरबाट मोहर बनाउँछौँ अथवा यही किसिमको व्यवसाय गर्न रुचाउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
अब उहाँहरूले सबभन्दा पहिला त बुझेर, राम्रोसँग बुझेर गर्नु होला, किन सुरु गरिसकेपछि कुनै पनि काम छोड्नु राम्रो हुँदैन।
एकदम।
हामीले पनि सुरुवातमा चाहिँ धेरै सामान बिगारेर बनाउन सिकेको हो। हामी यो अहिलेसम्म जुन 4 वर्षको हामीले अन्तराल कसरी पार गऱ्यौँ भने हामीलाई थाहा छ, होइन? कुनै पनि उद्योग गर्न त्यति सहज छैन। आउनुहोस्, गर्नको लागि छ, राम्रो छ, एउटा सामाजिक रूपले पनि राम्रो हो, तपाईँ आर्थिक रूपले पनि ठिक छ र व्यावसायिक रूपले पनि सबै कुरा ठिक छ। तर हरेक कुरालाई चाहिँ त्यसको विस्तारित रूपले बुझेर गर्नुभयो भने नराम्रो काम देखिन्न, सम्भावना छ।
यसमा सम्भावना छ, अन्य व्यवसायभन्दा अलिक बढी सम्भावना भएको ठाउँ हो कि के?
त्यो त अब यस्तो अन्य व्यवसायमा लागिएन, हेर्नुहोस् होइन, अन्य व्यवसायमा लागेको भए थाहा हुन्थ्यो।
यसमा बजार
म या त जागिर खाएर आएको होइन, बाहिर विदेश बसेर पनि अर्काको जागिर खाएर आएको, यहाँ आएर यहाँ जोइन भइसकेपछि म आफ्नै उसलाई चाहिँ कसरी अघि बढाउन सकिन्छ भनेर मात्र अघि बढिरहेको छु, अरू थाहा भएन। तर यसलाई चाहिँ केही बढाउन सकिन्छ, नयाँ प्रविधिहरू ल्याएर भित्रायो भने जुन हाम्रो फोहोर व्यवस्थापनमा जुन विकराल समस्या छ अहिले, त्यसलाई केही निकै कम गर्न सकिन्छ।
यसमा प्रतिस्पर्धा भन्ने चाहिँ के हुन्छ सर? बजार प्रतिस्पर्धा चाहिँ छ है, फोहोर उठाउने पनि प्रतिस्पर्धा छ है?
प्रतिस्पर्धा छ बजारमा, छ बजारमा फोहोर उठाउने पनि छ, बेच्नेको पनि छ।
कबाड।
अब यसको रेट भनेको बजारले तय गर्ने हो, हामीले तय गर्दैनौँ। बजारले जस्तो बजारमा माग जति कम हुन्छ यसको रेट घट्दै आउँछ, माग जति बढ्छ यसको रेट अलिकति बढ्दै जान्छ।
हजुर, हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।